कक्षा 12 को नेपाली किताबमा रहेको हामीलाई बोलाउँछन् हिमचुली राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा लेखिएको कविताको लयबोध गर्न गइरहेका छौँ हामी। आज यसको लय हाम्रा श्री भविष्य निर्माण माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत बाबु नानीहरूले आफ्नै लयमा वाचन गर्न गइरहेका छन्। हामीले भाइ बहिनीकै लयमा कविताको वाचन सुनौँ है त। अब रेडी, 1 2 3 गो।
हामीलाई बोलाउँछन् हिमचुली राम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा। उकालीको चिसो पानी अब्जुलीले खाउला, देउरालीको बिसौलीमा सुसेलीले गाउला। वनभित्र ढुङ्गामाथि गाउलिन् कोठालिनी, गाईलाई बोलाउलान् लाला ओली निनी। उनी सोध्लिन् हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालको गुटी खोज्नलाई। डोरेटामा कस्तुरीले तिरिङ च्यापी हेर्लान्, पातै पातै चरा नाच्ने बादलले घेर्लान्। टाकुरामा कुहिराको दौडा दौडी होला, लेकदेखि इन्द्रेणीले वन बेसी छोला। भेडा चर्लान् निगालाको टुप्पा हिलाएर, चमरी चर्लान् चमरको झुप्पा झुलाएर। मग मग बुकी फुलको वासनाले ढाक्ला, उत्तरमा झुक्ने धुपी उत्तरैमा डाक्ला। नानी हुमा उक्लियौला नेटो काटी आफै, जहाँबाट पाख खोल्छ नौरङ्गे डाँफे। हाम्रो होला राति राति ओडारमा बास, जहाँबाट फुटी आउँछ कस्तुरीको बास। भेट हुने छैन अब मान्छे कोही पनि, खाली बस्ला पहरामा सहराको ध्वनि। छङ्गा छुर भिरै भिर तलतिर होला, हावा आफै हराएर खगरमा होला। हामी खाउँला सामल तुमल झार जुरा पारी, एकै बाजी फर्की हेरी जाउँला माया मारी। हिउँ बगी बगी हाम्रो बाटो रोकिदेला, बिस लागि लागि सारा सास रोकिदेला। अघि बढौँ पाइलै बिचे मुटु हाम्रो हान्छ, पछि फर्कौँ यतिन्जेलको दुःखै खेर जान्छ। कसले आई हेर्छ हिउँमा पाइलाको छाप, केही रहेछौ नगरेर आफ्नो नाप जाप। जो उठायौ पाइलायो सो उठाइहाल्यौ, ज्यान जोखिमको बाजी आफ्नो थापी।